नमस्ते राष्ट्रपतिजी, यो भिडियो तपाईँको लागि। मेरो नाम आस्ते प्रसाद यादव, म बाराबाट बोलिरहेको छु। कलैया उपमहानगरपालिका 2 टोल कोवलपुरमा मेरो घर पर्छ। के चाहियो तपाईँले? के छैन हामीहरूसँग डकुमेन्ट? म तपाईँले डकुमेन्ट देखाउँछु। यो मेरो आमाको नागरिकता, हेर्नु है, राम्रोसँग हेर्नु होला। मेरो आमाको नागरिकता, वंशज नागरिकता। तपाईँ जस्तो मेरो पनि आमा पनि एकलौता आमा, तपाईँ जस्तो मेरो आमा वंशज नागरिकता छ आमाको। मेरो बुवाको परिचय पत्र, भोटर कार्ड हेर्नु होला राम्रोसँग राष्ट्रपतिज्यू। मेरो बुवाको मृत्यु दर्ता, यो मेरो जन्म दर्ता, यो हेर्नु मेरो सर्टिफिकेट स्कुलको, यही अध्ययन गरेको छु र यहीमा पढेको छु मैले। आमा बुवा दाई भाउजू सबैको नागरिकता हुँदा हुँदै पनि आफ्नो पहिचानको लागि, नागरिकताको लागि मैले एक सालसम्म तारिख दिएको छु। हेर्नु होला, यो डकुमेन्ट उच्च अदालतको हो, हेर्नु होला राम्रोसँग। कहीँ तपाईँले कहीँ सम्झिनुहुन्छ कि ए कहीँबाट छापेर ल्यायो होला, होइन, यो तपाईँको यो सरकारको छापेको हो कि लेखेको हो कि? हेर्नु होला राम्रोसँग, सबै खोलेर देखाइदिन्छु। एक सालसम्म तारिख बोकेको छु मैले, तर तपाईँको कारणले म अहिलेसम्म अनागरिक बनेर बसिरहेको छु, तपाईँको कारणले। अरू के डकुमेन्ट देखाउँ राष्ट्रपतिज्यू तपाईँले? कहिलेसम्म हामी यस्तो बसौँ? नागरिकताको कारणले पढ्न पाइएन भने टाउकोमा इँटा मसाला बोकिरहेको छु। बुवा नेपाली, आमा नेपाली, हामी कहाँको कहाँको छ हामी? भनिदिनु न, ए तिमीहरू यता यो देशको छैन भनेर जिम्मा लगाइदिनु। चाइनाको हो हामी,